लिपस्टिक एउटा सानो ट्युब तर हजारौं वर्षको इतिहास बोकेको वस्तु। यसको यात्रा सुरु भयो सिकारी जातिहरूको अनुहारमा रङ लगाउने परम्पराबाट। 2500 ईसापूर्व मेसोपोटामियामा महिलाहरूले मूल्यवान रत्नको धुलो ओठमा लगाउँदै लिपस्टिकको आरम्भ गरे। इजिप्टमा क्लियोपात्रा जस्ता रानीहरूले विषालु पदार्थ प्रयोग गरेर लिपस्टिक बनाउँथे, जसलाई मृत्युको चुम्बन पनि भनिन्थ्यो। सन् 800मा इस्लामी आविष्कारक अबु अल कासिमले पहिलो ठोस लिपस्टिक बनाए। रोचक तथ्य के छ भने लिपस्टिक सधैँ आजको जस्तो स्वीकार्य थिएन। युरोपको मध्यकालमा क्रिस्चियन चर्चले लिपस्टिकलाई मूर्तिपूजक अनुष्ठानसँग जोडेर प्रतिबन्ध लगायो। सन् 1770को दशकमा इङ्ल्यान्डमा लिपस्टिक लगाएर पुरुषलाई विवाहका लागि लोभ्याउन नपाउने, त्यसो गरेमा टुनामुना गरेको ठहर गर्ने भन्ने खालको कानुन नै बनाइएको पनि इतिहासमा भेटिन्छ। तर पनि यसको प्रयोग पूर्ण रूपमा रोकिएन। लिपस्टिक नलगाए पनि अन्य विभिन्न उपाय अपनाएर महिलाहरूले ओठ रातो बनाउने गरेको इतिहासमा उल्लेख छ। यही सन्दर्भमा रानी एलिजाबेथ प्रथमले नियम तोडिन्। सेतो अनुहारमा रातो लिपस्टिक लगाएर सौन्दर्यलाई विद्रोहीको प्रतीक बनाइन्। 1884मा फ्रान्सेली कम्पनी गुएरलयले व्यावसायिक लिपस्टिक ल्यायो र 1923मा मौरिस लेबीले पोर्टेबल ट्युब डिजाइन गरे। त्यसपछि 1950मा हेजल बिशपले पहिलो पटक लामो समय टिक्ने लिपस्टिक बनाएपछि लिपस्टिकको लोकप्रियता शिखरमा पुग्यो। तर लिपस्टिक केवल रङ मात्रै होइन, यो एउटा भावना पनि हो। अनुसन्धानले देखाउँछ रातो लिपस्टिक लगाउने महिलाहरू बढी आत्मविश्वासी, सक्षम र आकर्षक देखिन्छन्। हामीले लगाउने गरेको लिपस्टिकले भावनात्मक सम्बन्ध पनि बोकेको हुन्छ। कसैले शक्तिको प्रतीकको रूपमा, कसैले प्रेम वा विद्रोहको रूपमा लगाउँछन्। आज लिपस्टिक हरेक रङमा, स्वादमा र सुगन्धमा पाइन्छ। आजका उपभोक्ताहरू लामो समय टिक्ने र ओठलाई पोषण गर्ने लिपस्टिक चाहन्छन्। प्राकृतिक सामग्री, मोइस्चराइजर र भिटामिन भएका लिपस्टिकलाई प्राथमिकता दिइन्छ। लिपस्टिक केवल सौन्दर्य उत्पादन होइन, यो अभिव्यक्तिको स्वतन्त्रता र व्यक्तिगत शैलीको प्रतीक पनि हो। खान योग्यदेखि रङ परिवर्तन गर्ने लिपस्टिकसम्म यो उत्पादन स्वतन्त्रता र शैली, त्यसैगरी स्वास्थ्यको प्रतीक बनेको छ। लिपस्टिकले नारीत्व र कामुकतासँग जोडिन पनि मद्दत गर्छ। कसैका लागि यो सुन्दर र आकर्षक अनुभव गराउने तरिका हो भने कसैका लागि यो शक्तिशाली र आत्मविश्वासी महसुस गराउने माध्यम हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।